नमस्कार, कार्यक्रम जनजनको सरोकार स्थानीय सरकारमा स्वागत छ। म राजन जयगढी। संघीयता लागू भएपछि स्थानीय तहका लागि दोस्रो कार्यकालको निर्वाचन भएको 2 वर्ष पुग्न लागेको छ। पहिलो कार्यकाललाई केही जनप्रतिनिधिहरूले सिकाइ मात्र भएको दावी गरे पनि केही जनप्रतिनिधिहरूले राम्रा काम गरेका कारण जनताहरूले पुनः निर्वाचित गराएका छन्। दोस्रो कार्यकालका लागि निर्वाचित भइसकेपछि जनप्रतिनिधिहरूले के कस्ता काम गरिरहेका छन्, स्थानीय तहमा सेवा प्रवाह र विकास निर्माणको अवस्था के छ, यी र अन्य सरोकारका विषयमा आज हामी गोदावरी नगरपालिका वडा नम्बर 12 का अध्यक्ष भीमबहादुर खड्कासँग कुराकानी गर्न गइरहेका छौँ। अध्यक्षज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
धन्यवाद।
जस्तो तपाईँ पहिलो कार्यकालमा पनि निर्वाचित हुनुभयो, अहिले तपाईँको दोस्रो कार्यकालको 2 वर्ष पुग्न लागिसकेको छ। पहिलो कार्यकालको 5 वर्ष र अहिलेको 2 वर्षलाई चाहिँ कसरी समीक्षा गर्नुहुन्छ?
धन्यवाद भाइ राजन जयगेडीज्यू, यहाँले मलाई यो न्युज नेपालको स्टुडियोमा बोलाएर आफ्ना भनाइहरू राख्ने मौका दिनुभयो। यहाँलाई म मेरो व्यक्तिगत तर्फबाट गोदावरी नगरपालिका वडा नम्बर 12 को तर्फबाट पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा मेरो कार्यकाल पहिले पनि 5 वर्षको कार्यकाल एकदमै विकट वडा, गोदावरी नगरपालिकाको एकदमै विकट वडा, जहाँ भौगोलिक रूपले पनि तराई, भित्री मधेस र पहाड भएको क्षेत्र। पहिलो कुरा त सडक पूर्वाधार थिएन, त्यो सडक चाँप सल्ली सिम नाइलसम्म पुर्याउनै धेरै कठिनाइ थियो र ओलानीको बस्ती र माथि कोलमुडाको बस्तीमा पनि सडक यातायातहरू सञ्चालन थिएन, भए पनि केही मूल सडकहरू मात्रै थिए, भित्री सडकहरू थिएन। त्यसलाई त्यो सडक बनाउनमा मात्रै मेरो यो 5 वर्ष कार्यकालमा सडकै मात्रै मैले लगभग 35 किलोमिटर सडकहरू निर्माण गऱ्यौँ, नयाँ निर्माण गऱ्यौँ। त्यो भनेको एउटा उपलब्धि हो। र त्यसपछि पनि त्यसमा स्वास्थ्यसँग धेरै समस्याहरू थियो। स्वास्थ्यको पहाडको क्षेत्रमा सिटामोल पनि पाइँदैन थियो, त्यो क्षेत्रमा सिटामोल पुर्याउनसम्म हामी सफलता भयौँ। विद्यालयको शिक्षाको अवस्था एकदमै नाजुक थियो। ती सबै कुराहरूलाई चिर्दै मैले 5 वर्षको कार्यकालमा मैले जनताका सम्पूर्ण कामहरूलाई निरन्तर रूपमा रात दिन नभनी जनताको सेवामा लागिरहेँ र त्यसले जनताले पनि मलाई उहाँले राम्रो काम गर्नुभयो भनेर फेरि दोस्रो कार्यकालको लागि उहाँहरूले फेरि पुनः मलाई निर्वाचित गर्नुभयो। म सम्पूर्ण मतदाता, मेरो वडाका सम्पूर्ण जनताहरूलाई धन्यवाद दिन चाहन्छु। र यो 2 वर्षको कार्यकाल पनि वास्तवमै ओलानी क्षेत्र जुन खानेपानीको लागि एकदमै पछाडि परेको क्षेत्र, सडकको लागि पनि हामी एकदमै पछाडि परेको क्षेत्र, स्वास्थ्यको लागि पनि सबभन्दा पछाडि परेको क्षेत्र, शिक्षाको क्षेत्रमा पनि सबभन्दा पछाडि परेको क्षेत्रलाई हामीले कसरी त्यसलाई एकदम ट्र्याकमा ल्याउने, कसरी हामीले त्यसमा चाहिने उन्नति गर्ने, त्यसमा राम्रो प्रगति गर्ने भनेर नै मेरो अहिलेको यो 2 वर्ष कार्यकाल वास्तवमै त्यहाँको सडक, मूल सडक र त्यहाँको शिक्षा, त्यहाँको स्वास्थ्य र अर्को चाहिने हाम्रो खानेपानीमा नै केन्द्रित भएर म लागेको छु र त्यसमा हामीले सफलता पनि पाएको मलाई लाग्छ।
जस्तो तपाईँहरू चुनावमा होमिँदै गर्दाखेरि सबै जनप्रतिनिधिका एजेन्डा स्वास्थ्य, शिक्षा, खानेपानी, पूर्वाधार यस्तै यस्तै हुन्छन्। स्वास्थ्य क्षेत्रको कुरा गर्ने हो भने तपाईँको वडा भौगोलिक हिसाबले निकै विकट तपाईँले पनि भनिसक्नुभयो। अहिले नाइलमा चाँपसल्ली नाइलतिर स्वास्थ्य प्रवाहको अवस्था के छ? जस्तो तपाईँको कोलमुडाकै जनताले पनि स्वास्थ्य सेवा लिन हाम्रो यता गोदावरी 11 आउनुपर्ने अवस्था छ। यो समस्या समाधानका लागि के हुँदैछ?
साह्रै राम्रो प्रश्न गर्नुभयो। तपाईँको 74 सालमा म निर्वाचित हुँदा चाँप सल्लीतिर कुनै मान्छेलाई ज्वरो आयो भने पनि गौडी आएर सिटामोल खानुपर्ने अवस्था थियो। मान्छे कुनै रुखबाट लड्दा या सुत्केरी व्यथा लाग्दा डोकोमा र स्ट्रेचरमा बोकेर गौडी ल्याउनु पर्ने अवस्था थियो, अत्तरियामा उपचार गर्नुपर्ने अवस्था थियो। हामीले त्यसलाई चिर्दै 2075 सालमा हामीले सहरी स्वास्थ्य क्लिनिकको नामबाट चाममा हामीले सहरी स्वास्थ्य क्लिनिक खोल्यौँ। त्यसको भवन पनि बनाइसकेको छ र अहिले त्यहाँ 5 जनाको दरबन्दी छ, दुईजना कार्यालय सहयोगी, 2 अनमी र 1 अहेब छ। र यसले गर्दाखेरि त्यहाँका जनताहरूलाई थोरै भए पनि एउटा राहत भएको छ। र त्यस्तै यहाँले प्रश्न गर्नुभयो कोलमडा क्षेत्रमा पनि, वास्तवमा म 5 वर्ष अगाडि पनि मैले कोलमडा क्षेत्रमा सहरी स्वास्थ्य क्लिनिक एउटा राख्नुपर्छ भनेर त्यति बेला पनि मैले प्रयास नगरेको होइन, प्रयास गर्दा गर्दै पनि अब त्यो त्यसमा हुन सकेन। र अघिल्लो वर्ष यो 2080मा हाम्रो नगरसभाले पास गरेको छ कोलमडामा अहिले अब आधारभूत स्वास्थ्य चौकी भन्छ, आधारभूत स्वास्थ्य चौकी स्थापना गर्ने भनेर निर्णय भएको छ। त्यसको दरबन्दीको लागि पनि यो कार्यालय सहयोगीको अहिले भ्याकेन्सी खोलेको छ, त्यसको अब रिजल्ट आउन बाँकी छ। कार्यालय सहयोगीको रिजल्ट आउने बित्तिकै त्यहाँ एउटा अनमी र अहेब गरेर हामी त्यसको चाहिने सञ्चालन गर्नेछौँ। त्यसको भवनको लागि पनि हामीले अघिल्लो वर्ष यो 80मा नै भवन तयार अवस्थामा छ र केही सामानहरू पनि स्वास्थ्य चौकीका त्यहाँ गएका छन् र आधारभूत स्वास्थ्य चौकी त्यहाँ पनि हामी जोड्ने प्रयासमा छौँ। र यहाँले साह्रै प्रश्न राम्रो गर्नुभएको छ, जस्तो नाइलका लागि पनि नाइल क्षेत्र वास्तवमा यो सल्लीको गाउँमा पनि अहिले चाममा आउनलाई अझै पनि उहाँहरूलाई 2 घन्टा लाग्छ पैदल आउँदा, अब यातायातको त्यति सुविधा छैन पहाडतिर। र मैले अहिले पनि नगरसभामा कार्यपालिका बैठकमा मैले मेयर साहबसँग पनि मेरो व्यक्तिगत चाहिने कुरा राख्दा पनि मैले नाइलमा हामीले एकजना अनमी भए पनि एउटा स्वास्थ्य चौकीबाट एउटा चाहिने स्वास्थ्य कर्मी राखेर पनि त्यहाँ पनि हामीले आधारभूत सेवा चाहिँ त्यहाँ दिनुपर्छ भन्ने कुराहरू राख्दाखेरि उहाँले पोजिटिभ कुरा गर्नुभएको छ। त्यो पनि सायद यो वर्ष हामी यो नगरसभाबाट पास गरेर त्यसमा जाने योजनामा छौँ।
जस्तो अहिले अधिकांश स्थानीय तहहरू विद्यालय समायोजन गरिरहेका छन्, शिक्षक समायोजन गरिरहेका छन्। गोदावरी नगरपालिकाले पनि विद्यालयहरू शिक्षकहरू समायोजन गर्ने तयारी रहेको भन्ने हामीले समाचार मार्फत थाहा पाएका थियौँ। जस्तो तपाईँको वडामा भौगोलिक विकटता तपाईँले भनिसक्नु भएको छ, केही चाँप नाइल सल्लीका विद्यार्थीहरूलाई, त्यहाँका छात्र, त्यहाँका बालबालिकाहरूलाई चाहिँ विद्यालय जान गाह्रो भएको अवस्था छ। अनि अहिले भर्खरै मात्रै यो आधारभूत तह कक्षा 8 को नतिजा प्रकाशन भएको छ, अधिकांश विद्यालयहरूको नतिजा निल आयो भन्ने पनि हामी सुन्छौँ। तपाईँको वडाको अवस्था के हो शिक्षा क्षेत्रमा?
मेरो वडामा पनि वास्तवमा शिक्षाको क्षेत्रमा यो सरकारी स्कुलहरूमा पठन पाठनको अवस्था एकदमै नाजुक छ, म यसमा स्वीकार्छु। त्यसमा हाम्रो पनि गल्ती होला, अब यो सरकारको नीतिको पनि गलत छ, नीतिगत रूपमा नै म गलत भन्छु। किनभने अहिले वास्तवमा सरकारको जति लगानी छ शिक्षामा त्यो लगानीले उपलब्धि दिन सकेको छैन कुनै पनि ठाउँमा। त्यो गोदावरी नगरपालिकाको 12 नम्बर वडा मात्र नभएर यो मैले अधिकांश यो नेपाल अधिराज्यभरिकै कुरा गरेको हो। अहिले नेपालभरि नै तपाईँ हेर्नुहुन्छ भने शिक्षा र स्वास्थ्य यो दुईटा क्षेत्र वास्तवमा चाहिने त्यसमा सरकारी चाहिने स्वास्थ्यमा र सरकारी विद्यालयमा मान्छे उपचार गर्न र पठन पाठन गराउन आफ्नो बालबालिकालाई मानिराखेका छैन। यसको विश्वास लिन त सरकारले त्यो नीति कार्यक्रमहरू ल्याउनुपर्छ जस्तो मलाई लाग्छ। 12 नम्बरको हकमा अहिले पनि हामीसँग एउटा चाहिने जनप्रभात मावि छ, त्यहाँ अहिले 8 क्लासको रिजल्ट नील आयो, त्यो एकदम दुखदायी कुरा हो। अब अहिले त्यो स्कुलमा चाहिने पठन पाठनको राम्रो अवस्था नभएरै हो त्यो नील आएको। 40 कति 18 जना विद्यार्थीहरूमा निलै आयो, विद्यार्थी सङ्ख्या पनि छैन। अहिले बोर्डिङहरूले पनि निजी स्रोतका यी विद्यालयहरूले गर्दाखेरि पनि अभिभावकहरूले विद्यालयमा यो सरकारी विद्यालयहरूमा पठाउन मानिराखेका पनि अवस्था छैन। र त्यस्तै अर्को एउटा हाम्रो शिव आधारभूत विद्यालय छ, अब त्यहाँ पनि अहिले मर्चाउने अवस्थामा छ। अहिले म बिहानै त्यही विद्यालयको बारेमा बैठक गरेर आएको। त्यहाँ अस्ति मात्रै नगरपालिकाको शिक्षा समितिमा हामीले कुरा राख्दा ल हामीलाई 15 दिन जति समय दिनु पर्यो, हामी विद्यार्थी भर्नालाई व्यापक रूपमा लिएर फेरि त्यो सङ्ख्या पुर्याउँछौँ। अहिले न्यूनतम आधारभूत विद्यालयमा 75 जना विद्यार्थी हुनुपर्ने भन्ने नगरपालिकाको नीति कार्यक्रममा छ, शिक्षा नीतिमा छ। अब हामीसँग चाहिँ त्यो अहिले पनि त्यत्रो गरेर पनि 15 दिन मेहनत गरेर पनि 51 जना विद्यार्थी पनि पुर्याउन सकेनौँ। हिजो त्यही विद्यालयमा 600 विद्यार्थीहरू पढ्थे, हिजो यही जनप्रभातमा तपाईँको 800 विद्यार्थी पढ्थे, आज चाहिँ त्यहाँ 150 विद्यार्थी पुग्न सकेको अवस्था छैन। त्यसैले अब यो मेरोलाई त के पनि लाग्छ भने अहिले सरकारको नीति पनि गलत छ। म सरकारको नीति गलत केमा भन्छु भने एउटै किसिमका दुईटा विद्यालय, एउटा गरिबको एउटा हुने खानेको, त्यहाँ पाठ्यपुस्तकहरू पनि फरक छन्। तपाईँको निजी विद्यालयहरूमा इङ्ग्लिस मिडियममा पढाइ हुने, पाठ्यपुस्तक फरक भएन, उसले नर्सरीबाट एबिसिडी सिक्ने, 1 2 सिक्ने, अनि यही सरकारी स्कुलमा हामीले 1 2 क ख सिक्नुपर्ने। अनि अहिलेको युगमा धेरै जस्तो अभिभावकहरू आफ्नो बच्चालाई राम्रै पढाउन चाहन्छ, अनि पाठ्यपुस्तकमा भिन्नता किन सरकारको? एउटै किसिमको पाठ्यपुस्तक निर्माण गर्नु पर्यो, त्यसपछि पढाउने शिक्षकहरूलाई तालिम प्राप्त गर्नु पर्यो। निजी स्रोतका सञ्चालकहरूले आफ्नो विद्यालयमा पढाउने शिक्षकहरूलाई बिना तालिम, कोही अन्डर एसएलसी पनि छन् त्यहाँ पढाउने, उनले राम्रो शिक्षा दिएको छ, उसको रिजल्ट राम्रो आएको छ, उनीहरूले चाहिने विद्यालयलाई एकदमै ध्यान दिएर चाहिने काम गरिरहेका छन्। आफ्नो एउटा निजी विद्यालय उनीहरूको आम्दानीको पनि स्रोत छ, त्यसले गरिराखेका छन् भने अर्कोतिर सरकारी स्कुलहरूमा अहिले अब त्यो हाम्रो स्थानीय तहलाई सरकारले जिम्मा दिएको छ, स्थानीय तहमा कर्मचारी अभाव छ, तपाईँको अवलोकन गर्ने, निर्देशन दिने, स्कुलमा अनुगमन गर्ने चाहिने कर्मचारी दरबन्दी छैन। अहिले पनि गोदावरीको हकमा कुरा गर्ने हो भने 2 जना कर्मचारी शिक्षा विभागमा छन्, हाम्रो शिक्षा शाखामा 2 जना कर्मचारी छन्। 2 जना कर्मचारीले गोदावरी नगरपालिकाको 12 वडाका सबै विद्यालयहरूमा अनुगमन गर्न पनि उनीहरूलाई सायद चाहिने एक महिना लाग्छ। अनि कसरी विद्यालयमा शिक्षामा सुधार हुन्छ? त्यसैले त्यो पाटो एउटा छ भने अर्को पाटो के पनि छ भने अहिले जुन चाहिने अभिभावक र यो हाम्रो सरकार बिच जुन एउटा खाडल छ त्यो खाडललाई फुर्नुपर्छ जस्तो मलाई लाग्छ। र मेरो वडाको हकमा जस्तो पहाडी क्षेत्रमा अहिले पनि विद्यालयहरू छन्, त्यो विद्यालयहरूमा पुरै विद्यार्थीहरू त्यहीँ पढ्नुपर्ने अवस्था छ, पढ्नुपर्ने अरू ठाउँ छैन, बोर्डिङ छैन, विकल्प भएन, उनले पढाइराखेका छन् र राम्रो पनि छ, त्यहाँको रिजल्ट पनि राम्रो आएको छ।
विकल्प भएन।
जस्तो हाम्रो चाममा 10-12 जना विद्यार्थी उनले परीक्षा दिने, 1-2 जना पास भए। अब यहाँ त चाहिने 150 जना विद्यार्थी दिने ठाउँ 6-7 जना पनि पास भएन नि त, त्यस्तो अवस्था छ।
जस्तो निर्वाचनमा होमिँदै गर्दा यो शिक्षामा क्रान्ति गर्ने भन्ने नगर प्रमुख सबैको यो एजेन्डा पनि थियो। तपाईँहरू खास चुकिरहनु चाहिँ कहाँनिर चुकिराख्नु भएको छ यो शिक्षा क्षेत्रमा सुधार गर्नलाई?
मैले अघि पनि भने पहिलो त जनशक्तिको अभाव हो, पहिलो कुरा जनशक्तिको अभाव हो। अर्को कुरा यो नीति चाहिने ऐनहरूको अभाव पनि हो। नगरपालिकाले शिक्षा ऐन त हामीले 76मा निर्माण गऱ्यौँ, शिक्षा ऐन बनायौँ, तर शिक्षा ऐनमा पनि केही त्रुटिहरू छन्, त्यसलाई पनि संशोधन गर्नुपर्नेछ। र अब हामी निर्वाचित हुँदै गर्दा 79मा र शिक्षामा केही हामीले परिवर्तन गर्नुपर्छ। यो शिक्षामा वास्तवमा के छ भने अहिले पनि सरकारी विद्यालयहरूमा जुन शिक्षकहरू छन्, थाहै भएका शिक्षकहरू, त्यहाँका चाहिने शिक्षकहरू छन्, एउटै शिक्षक 15 वर्षसम्म 20 वर्षसम्म एउटै विद्यालयमा छ। उसले सबैको आमाला भुँडी, त्यहाँका अभिभावकको, त्यहाँका व्यवस्थापन समितिको सबैको बुझिया छ र उसले चाहिने आफ्नो जागिरी हो, मैले जागिरी खानुपर्छ, तलब खानुपर्छ भन्ने मात्रै छ, जिम्मेवारी छैन। एउटा सरकारी कर्मचारी एउटा राष्ट्रसेवक कर्मचारी हो नि, सरकारको माना खाइसकेपछि, सरकारको भन्छ नि तलब भत्ता खाइसकेपछि त उसले एकदमै चाहिने मेरो काम के हो, मैले पढाउनु पर्ने हो, 10 to 4 मैले पढाउनु पर्छ, राम्रो नतिजा दिनुपर्छ भन्ने हुन्छ। तर वास्तवमा त्यो अभाव देखेको छ शिक्षकहरूप्रति पनि। मैले त नगरपालिकाको कार्यपालिका बैठकमा पनि, मैले मेयर साहबलाई पनि पटक पटक, नगरसभामा पनि सकभर अब यो शिक्षक अहिले समायोजन पनि गर्दैछन्। हाम्रो यो अहिले छ यो विद्यालयहरू मर्च गर्नेदेखि लिएर यो शिक्षकलाई पनि समायोजन गर्ने विषय भइरहेको छ। यसलाई दरबन्दी मिलान गर्यो भने सायद यसमा पनि धेरै शिक्षकहरूलाई सरुवा गर्नुपर्छ भन्ने मलाई लाग्छ। मैले त अस्ति मात्रै यो नगर समितिको हाम्रो शिक्षा समितिको बैठकमा पनि तपाईँहरू चाहिने हामीले चाहिने मेरो मान्छे मेरो मान्छे भनेर होला त्यो पनि नगरौँ, हामी चाहिने सबै एउटा चाहिने चार्ट निकालौँ, कुन स्कुलमा कुन कुन विषयको दरबन्दीको आवश्यकता हो, त्यो दरबन्दीका शिक्षकहरू हामीसँग कति छन् त्यो शिक्षकको निकालौँ, एक एक गरेर नाम निकाल्दा यो स्कुलमा तपाईँ भनेर निकालौँ, कसैको विवाद पनि हुँदैन, सबै शिक्षकलाई एकपटक चलाउनुपर्छ भन्ने मैले आफ्नो धारणा चाहिँ त्यहाँ शिक्षा समितिमा पनि मैले राखेको छु। अब भनौँ नगरपालिकाले पनि अहिले अब यो दरबन्दीदेखि लिएर अब सबै कुराहरू मिलानको उसमा छन्, त्यसलाई चाहिँ अब राम्रै रिजल्ट आउला। शिक्षाको क्षेत्रमा वास्तवमा मेरो वडाको कुरा गर्दाखेरि मैले तपाईँलाई भने जस्तो कोलवडामा 8 क्लासमा मात्रै थियो, अहिले हामी 10 क्लासमा पढाउँदैछौँ। त्यो सबै वडाको चाहिँ लगानी छ, त्यसमा वडाले पैसा हाल्दैछ तलब खुवाउनलाई निजी स्रोतका शिक्षकहरू। त्यस्तै चाममा 5 क्लासभन्दा माथि तपाईँ जानुभयो भने त्यहाँका कुनै महिलालाई कति पढ्नु भएको छ भन्यो भने उसले 5 क्लास मात्रै भन्छ। किन पढ्नुभयो त 5 क्लासभन्दा माथि पढ्नु भएन, विद्यालय छैन कहाँ पढ्ने त? या त अब हुने खाने मान्छेले यता अत्तरी आएर अरू ठाउँ आएर पढाउने भए, अब छैन केही छैन, अर्को विकल्प पनि छैन। अरू 6 क्लास पढ्नलाई या त कोलमोडा आउनु पऱ्यो, त्यो पनि टाढा हो चाँप सल्लीका लागि, त्यसैले पढ्दैन भन्थ्यो। अहिले मैले 8 क्लासमा त्यहाँ पनि सञ्चालन गरेको छु, निजी स्रोतको शिक्षकहरू राखेर वडा कार्यालयको पैसा हालेर त्यसरी पनि सञ्चालन गरेका छौँ। र अब हामीसँग धेरै ठुलो बजेट पनि हुँदैन, धेरै ठुलो बजेट नभएका कारणले धेरै ठुलो आशा पनि गर्न सकिँदैन। त्यसैले हामीले जति हामीसँग जे स्रोत साधनहरू छ त्यसलाई इमान्दारीपूर्वक त्यसलाई चाहिँ राम्रो परिचालन गरेर कुन कुन क्षेत्रमा हामीले परिचालन गर्दा त्यसले रिजल्ट राम्रो आउँछ भनेर त्यो ठाउँमा चाहिँ परिचालन गरेका छौँ।
जस्तो अर्को प्रश्न अध्यक्षज्यू, जस्तो खानेपानीको अवस्था के हो तपाईँको वडामा? अब यता जो तराई बेल्ट छ त्यतातिर त खानेपानीको पहुँच पुगे जस्तो छ, पहाडी बेल्टतिर के छ अवस्था?
खानेपानीको अब सबभन्दा समस्यै हो, यहाँले धेरै राम्रो प्रश्न गर्नुभयो। यो खानेपानी वास्तवमै यो वडाकै समस्या थियो। पहिले अब तराईको ओलानी क्षेत्रमा तपाईँलाई कुरा गर्दा त्यत्रो चाहिने समस्या थियो, हामी नहरको पानी खान्थ्यौँ, कुलाको पानी खान्थ्यौँ, त्यो समस्या थियो, त्यहाँ समाधान भयो। कतिपय ठाउँमा मैले वडाले त्यति बेला चाहिने मैले आफै पाइपलाइन खनेर ओलानी क्षेत्रमा पुरै पाइपलाइनसहित प्रत्येक जनताको घर घरमा पुर्याइदिएँ। मैले वडाको आफ्नै पैसाले होइन पाइपसहित चाहिने उसलाई व्यवस्था गराएर त्यसरी पनि हामीले थुप्रै ठाउँमा त्यो पनि गऱ्यौँ। अनि कोलमोडा क्षेत्रमा पनि अब खानेपानीको योजनै पडेको छ, त्यो 1 करोडको छ। योपालि हामी बोरिङ गर्ने तर्खरमा छौँ। र चाँपतिर तपाईँलाई थाहा छ अहिले हामीले प्रदेश सरकारको अघिल्लो वर्ष 20 लाख रुपियाँ थियो, यो वर्ष 60 लाख रुपियाँ छ। त्यहाँ लिफ्टिङ खानेपानी गरेर चाँपमा पनि योजनामा राखेका छौँ, त्यो प्रदेशको योजना छ प्रदेश सरकारको। त्यस्तै अब सल्लीमा तपाईँको लिफ्टिङ खानेपानी हामीले 77मा सम्पन्न गऱ्यौँ। त्यो पनि चाहिँ एउटा उपलब्धि हो। त्यहाँ पनि खानेपानीको अब त्यति समस्या छैन। अब पहाडतिरका केही साना बस्तीहरू जो चाहिँ अब हामीबाट पनि टाढा छन्, मूल पनि नभएका त्यस्ता बस्तीहरू छन्, त्यहाँ अलिकति केही नाउलाहरू बनाइदिने अनि सानो छ भने पाइपहरू पनि दिने, पाइपबाट पनि ल्याउने गरेर वास्तवमै अब खानेपानीकै एकदमै समस्या भएको ठाउँ अब सायद वडामा छैन। जस्तो यो वर्ष पनि हामीले यो चौकी गाउँमा खानेपानीका लागि 4 लाख रुपियाँ हामीले हालेका थियौँ। 9 लाख रुपियाँ हाम्रो सङ्घीय सरकारबाट खानेपानीमा आएर त्यहाँ पनि यो मूल बनाउने, इन्टेकहरू बनाउने कामहरू गरेका छौँ।
जस्तो अब अर्को प्रश्न, जस्तो सडक पूर्वाधारको कुरा गर्दाखेरि तपाईँको वाडा गोदावरी नगरपालिकाको यस्तो वाडाभित्र पर्छ, आफ्नै वाडामा जानलाई अरूको वाडा घुमेर जानुपर्ने बाध्यता छ तपाईँको वाडामा पनि। त्यसका लागि अब ट्र्याक त खोलियो, अब यो बाटो चाहिँ कहिले बन्छ भन्ने त्यहाँका जनताहरूको प्रश्न छ, के हुँदैछ त्यसका लागि?
फल्टुने सडकको बारेमा यहाँले प्रश्न गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
फल्टुने सडकको
यहाँको लागि त म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। यो स्टुडियोका सबै प्रतिनिधिहरूलाई यहाँहरूले पनि धेरै प्रयास गर्नुभयो। वास्तवमा राजन भाइ त यति लाग्नुभयो, हामीले जहाँ बोलायौँ त्यहाँ पुग्नुभयो। धेरै पटक तपाईँहरूले यो समाचार बनाएर सम्प्रेषण गर्नुभयो। हाम्रो त्यो दबावमूलक एउटा कार्यक्रम थियो, ठेकादारले कामै नगरिदिने, अफिसलाई दबाब दिने, सबै कामहरू गऱ्यौँ र यो दबावको परिणाम पनि हो। अहिले केही केही कामहरू त्यसको उपलब्धिहरू पनि, त्यसको परिणामहरू पनि देखेको छ। र म यहाँलाई चाहिँ जानकारी गराउन चाहन्छु, अहिले हामी लगभग गौरीसम्म अब पिच हुने अवस्थामा छ। सायद यो वर्ष हुन पाए राम्रै हुन्थ्यो, तर होला भन्ने आशामा पनि छौँ। अहिले तेर्ली निर्माण सेवाले पनि राम्रो काम गरिरहेको छ। तल चाहिँ कालिका कन्स्ट्रक्सनको काम एकदमै अब सम्पन्न अवस्थामा भइसक्यो। र अब जुन यो के अरे यो पन्तको यो थिगिम छ, थिगिमसँग अझै काम चाहिँ यो गर्ला जस्तो मलाई लागेको छैन। त्यसैले यसलाई दबाब दिनलाई अस्ति पनि हामीले मेयर साहबबाट पनि मैले फोन गर्न लगाएँ, के हो तपाईँहरू काम गर्ने कि नगर्ने भनेर। फेरि हामी अझ त्यसका लागि दबाबमूलक कार्यक्रमहरू फेरि लागू गर्नेछौँ। र म यहाँलाई जानकारी गराउन चाहन्छु, अहिले मात्रै हामी यो चौकी डाँडादेखि कौवाछेडा भनेको गोदावरी नगरपालिकाको अन्तिम सिमानासम्म हाम्रो 22 किलोमिटर रहेछ। हामीले डिपिआर गराएको, 74 सालमा डिपिआर गराएको। अहिले फेरि हामीलाई स्थानीय पूर्वाधार विकास कार्यालयले डिपिआर गरिदिन्छु भनेर मैले समन्वय गरेको थिएँ त्यहाँको हाकिम साहबले। उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले डिपिआरको लागि अहिले त्यहाँ अहिले प्राविधिकहरू खटाएको छ। अहिले कौवाछेडाबाट यो चुरेको फलडुनेसम्म डिपिआरको काम अहिले सुरु छ। आज 3 दिन भयो त्यो सुरु गर्दैछौँ त्यो बाटोको पनि। र अर्को मैले यहाँलाई जानकारी गराएँ, जुन यो कोलमडा र हलौडीको बिचमा गनगढी नदी छ, त्यसको लागि अहिले हाम्रो 5.5 करोड रुपियाँमा त्यो पुलको पनि ठेका लागिसकेको छ। र यो पनि एउटा चाहिँ हाम्रो प्रगति हो। त्यसका लागि जुन हामीले प्रयास गऱ्यौँ त्यसका लागि चाहिँ प्रयास हो। र अहिले मछेली खोलाको लागि पनि मसँग चाहिँ माग मागिसक्यो। अहिले महाकाली यो कञ्चनपुर पुल कार्यालय भनेर एउटा चाहिने कार्यालय स्थापना रहेछ यो महाकाली भनेर। उसले चाहिने मलाई अस्ति मात्रै चिठी मागेको छ। मैले हाम्रो वडाको पालिकाको दुइटै चिठी उसलाई मेल गरेर पठाएको छु। सायद यो वर्ष त्यो पुल पनि सायद मछेली खोलामा पनि पुग्छ। त्यो मछेली खोलामा एउटै पुल हो, त्यो पुल भनेको तपाईँको त्यही कौवाछेडामा हो। हामीलाई यो फल्गुने सडकमा एउटा मात्रै पुल पर्ने हो र बाँकी ठाउँ पुल पर्दैन। जुन एउटा पुल पर्थ्यो गनगढेमा, त्यो पुलको ठेका लागिसक्यो। र अब त्योभन्दा तलका लागि पनि हामीले यो वर्ष यो अघिल्लो महिना पनि हामी 3वटा वडा अध्यक्षहरू 10, 11, 12 हामी तिनै मेयर साहबलाई पनि लगेर हामीले अर्थमन्त्री अर्थ मन्त्रालयका सचिवहरूलाई भेटेर यहाँका योजनाहरू के के छन् सबैहरू हामीले त्यहाँ दिएका छौँ। र यो जुन सडक छ, सडकका लागि अब हामीलाई आश्वासन त राम्रै थियो, तर सरकार अब परिवर्तन भइसकेपछि केही कुराहरूमा अब समस्या होला। तैपनि यो वर्ष अब हामीलाई कार्यालयले जानकारी गराएअनुसार सकभर हामी कोलमडासम्म यो वर्षको लागि, कोलमडाभन्दा माथिसम्मका लागि पनि राम्रो बजेट आउँछ कि भन्ने आशामा छौँ।
जस्तो अब यो स्वरोजगारको कुरा गरौँ, अब तपाईँको यो गोदावरी नगरपालिका लगायत अन्य जिल्लाका सुदूरपश्चिमकै अवस्था भनौँ भए रोजगारीका लागि भारतमा जानुपर्ने अवस्था छ। अब अहिले विभिन्न स्थानीय तहहरूले विभिन्न रोजगारीका कार्यक्रमहरू सञ्चालन गरिरहेका छन्, तपाईँले के कस्ता काम गरिरहनु भएको छ रोज?
त्यही त यो स्वरोजगार कार्यक्रम पहिले पनि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम भनेर आयो होइन, 100 दिन काम दिने भनेर बेरोजगारलाई। अब त्यो फार्म भर्न मेरो वडामा त 500ले फार्म भर्यो, अब काम पाउने बेला 100-150ले पायो। पहिले पहिले बजेट पनि आयो। तपाईँलाई मैले भन्नु खोजेँ यो 75 77बाट सुरु हो यो, अनि 77बाट चाहिँ लगातार बजेट पनि आयो। ठ्याक्कै यो 78 79बाट बजेट पनि न्यून आयो। माथिबाट जुन बजेट पठाउँछ त्यसले कम पठाउँछ। अहिले 10 जनालाई हामीले काम लगाउनु पर्ने, त्यो 10 जना पनि अब मैले यसो चाहिने वडाभरि हेर्दाखेरि कहाँ काम गर्दाखेरि राम्रो होला भन्दाखेरि अब चाम जाने बाटो बन्द हुने, बर्सातमा बन्द हुने त्यो 4 महिना, अनि त्यसले त्यो घोरेटो बाटोलाई ढुङ्गा पट्याएर अलिकति आउन जान बिरामीलाई ल्याउन सजिलो हुन्छ भनेर त्यहाँ चाहिने 10 जना लगाएका छौँ। 10 जना माथि नाइलमा यो बाटो र चाहिने सिँचाइ कुलोमा लगाएका छौँ, त्यो 20 जना हो। अर्को कुरा तपाईँले जुन रोजगारको कुरा गर्नुभयो, वास्तवमै देश अहिले हामी यहाँका नागरिक हौँ कि बडा विचित्र छ।
हजुर हजुर
यो देशका नेताले सुन्दैन कि, यहाँ यो देशको हाम्रो नीति कार्यक्रम छैन कि, तपाईँ दैनिक चाहिने 17,000 मान्छे विदेश जाँदैछन् भनेर चाहिने सबै स्रोतबाट त्यो खबर आउँछ होइन। अब जम्मै चाहिने अहिले युवाहरू अहिले मेन्टालिटी के बनाउँछ भने युवाहरूले मैले 11 क्लास पास गर्ने हो, त्यसपछि कि जापान जाने कि कोरिया जाने कि विदेश जाने भन्ने छ, हो कि होइन? त्यसैले अहिले पनि यहाँ जति पनि हामी हाम्रो टोलमा, हाम्रो समाजमा, हाम्रो देशमा जति पनि देख्छौँ ती त या सरकारी कर्मचारी हुन् या पढ्ने स्टुडेन्ट हुन् होइन, बाँकी युवा तपाईँ यहाँ भेटाउनु हुँदैन। त्यसैले यिनको लागि त कार्यक्रम राष्ट्रिय स्तरमा पनि राम्रो कार्यक्रम बनाउनु पर्यो। मैले त सुरुमा पनि धेरै मन्त्रीहरूसँग पनि ती कुराहरू राखेँ। खै के छ त यहाँ औद्योगिक क्षेत्रै छैन, उद्योग धन्दाहरूको केही चाहिने चलखेलै छैन, उद्योग गरी खाने केही मान्छेलाई पैसै छैन, अनि कहाँबाट गर्छन्?
जस्तो एउटा कुरा, जस्तो वडा, स्थानीय तहका वडाहरूमा चाहिँ विभिन्न सिपमूलक कार्यक्रम, सिप सिकाउने कार्यक्रमहरूका तालिमहरू आउने गर्छन्। ती तालिमहरू त्यहाँका वडाले मान्छे छनौट गरेर तालिम दिने, तालिम लिने, तालिम सकिएपछि त्यो प्रमाणपत्र बाक्सामा थन्क्याएर फेरि दोस्रो दिनदेखि पुरानै अवस्थामा फर्किने एउटा प्रचलन छ। त्यो स्थानीय तहले यसरी बजेट सक्छन् भन्ने तपाईँहरूलाई आरोप पनि छ। यसका लागि तपाईँले के गर्नुभएको छ?
यो यहाँले भन्ने प्रश्न ठिक पनि हो, एकदम करेक्ट हो, यो यसमा दुई मतै छैन। यो मैले पनि आफूले भोगेको कुरा, मैले पहिलो वर्ष 74 सालमा दलित युवाका लागि भनेर 1.5 लाख रुपियाँ छुट्याएँ सिपमूलक भनेर। अनि सिपमूलक के सिक्ने भनेर दलितका युवाहरू सबैलाई बोलाएर के सिक्ने भने हामीले ड्राइभिङ सिक्छु भन्नुभयो। अब ड्राइभिङ सिक्न त्यो गाउँमा नहुने, अनि कहाँ गर्ने भन्दाखेरि त्यो अब इन्स्टिट्युटसँग कुरा गर्नु पऱ्यो, ड्राइभिङ इन्स्टिट्युटसँग 14 जना सिकाउने भन्यो। अनि नाम लेख्ने बेला 40 जनाले नाम लेखायो, हामीले सिकाउनु पर्ने 20 जनालाई, नाम छुट्याउनै गाह्रो भयो होइन। पछि 20 जनालाई ल पठाउँ, अहिले 20 जनालाई सिकाउँ भनेर 20 जना पठाउँदाखेरि त्यहाँ चाहिने दैनिक सिक्ने 3 जना मात्रै। सुन्नुहोस् न, 3 जना 4 जना बाइक जाने, अरू कहाँ छन् भने मलाई आज विराम भयो, म आज यहाँ गएँ उहाँ गएँ भन्ने। पछि चाहिने जब अब समापनका बेला उसलाई त चाहिने दिक्क लाग्यो नि त सिकाउने मान्छेलाई पनि, उसलाई पनि हामीले 1.5 लाख रुपियाँ दिनुपर्ने लगानी छ हाम्रो, 20 जनालाई लगानी भने त एकजनाको लगभगै हामीले 10,000 खर्च गरेर पठाएको हो नि त त्यहाँ त। अब पछि जब चाहिने त्यो समापन गर्नेको दिन प्रमाणपत्र दिन्छन् भनेर त्यहाँ 20 होइन 22 जना पुगे, मलाई पनि प्रमाणपत्र चाहियो भनेर। हाम्रो अवस्था यो छ। अनि त्यो सिकेको त केही पनि काम भएन। यो तपाईँले भने आरोप एकदम 100% हो। अहिले पनि मैले मेरै वडामा मात्रै सिलाइ कटाइमा मेसिनसहित बाँडेका मान्छे मात्रै 200 होला। सिलाइ कटाइ चाहिने गर्ने मान्छे 3 जना मात्रै छन् हामीले सिकाएको मान्छे। कम्प्युटर हामीले लगभगै मैले 74बाट निरन्तर रूपमा अहिले 80सम्म यो 7 वर्षसम्म कम्प्युटर सिकाइराखेको छु। कम्प्युटरमा सिकेका मान्छेले अहिलेसम्म अब 4-5 जना देखेका छन् त्यो कम्प्युटरमा अहिले व्यावसायिक रूपमा कोही नोकरी गरिराखेका छन्, त्यो राम्रो पक्ष पनि हो होइन। अनि त्यस्तै चाहिँ अब अर्को केही मूलकहरू काममा तपाईँले भने जस्तै अहिले वास्तवमा हो के भने हाम्रो गरिबी पनि हो, त्यसका लागि हामीले संरक्षण गर्न नसक्नु पनि हो। सिप सिकाएर उहाँहरूलाई संरक्षण पनि गर्न सक्नु पर्यो, उहाँलाई केही हामीले केही स्रोत पनि जुटाइदिनु पर्यो, केही चाहिँ उहाँहरूले उत्पादन गरेका चिजहरूलाई हामीले बजारसम्म पुर्याउने केही व्यवस्था गर्नु पर्यो भन्ने मलाई लाग्छ।
हो, जस्तो अब अर्को कुरा त कृषिमा चाहिँ तपाईँको वाडामा, कृषि क्षेत्रमा पनि तपाईँको वाडामा विभिन्न काम भएका देखिन्छन्। सो यो स्थानीय सरकारले तपाईँहरूले चाहिँ के कस्ता सहयोग गरिराख्नु भएको छ त्यहाँ कृषि गर्ने?
धन्यवाद भाइ, यहाँले राम्रै कुरा गर्नुभयो, किनभने हामी त कृषि प्रधान देशका नागरिक हौँ, फेरि हाम्रो वडा त सबै कृषिमै हो। कृषि भन्दाखेरि अब यो पशुपालन पनि कृषिमा आउँछ होइन। वास्तवमा अब हाम्रो परम्परागत रूपमा धान, गहुँ, त्यही दलहनहरू लगाउने हाम्रो अहिलेसम्म त्यही छ र हामी मान्न पनि मान्दैनौँ, तरकारी खेती गर्न पनि मान्दैनौँ। हामीले धेरै आकर्षण गऱ्यौँ तरकारी खेती गर्नलाई, अब यो टर्नेलहरू दिने, फलामका पनि टर्नेल दियौँ त तपाईँहरू गर्नुहुन्छ भनेर, तर त्यो पनि त्यसमा पनि उपलब्धि देखिएन। किनभने हामी कस्तो भने अघि पनि भन्यौँ, हामी विदेशका कारणले पनि युवा पनि छैन त्यो काम गर्ने, अनि चाहिने त्यो आम्दानी पनि अब एकैछिन हप्तैमा चाहिने हामी नेपालीहरूलाई आज चाहिने लगायो भने भोलि त्यसको पैसा आइहाल्नुपर्ने पनि त्यो पनि छ, त्यो पनि। तर अहिले मैले चाहिने त्यहाँ देखेको के हो भने हाम्रो त्यो क्षेत्र जुन 10, 11, 12 क्षेत्रमा मैले त्यसमा पनि 12 नम्बर वडामा मैले बाख्रा पालनको बढी सम्भावना देखेको कृषिमा। र मैले 75 सालमा सिम, चाँप र सल्लीमा प्रत्येक घर परिवारलाई 3वटा बाख्रा दिएका थियौँ हामीले। त्यो ठुलो कार्यक्रम ल्याएका थियौँ, 60-65 लाख रुपियाँको कार्यक्रम थियो। त्यसले अहिले त्यहाँ जाँदाखेरि हामीले यो 75 सालमा दिएका 3 बाख्राले आज एकजनासँग 50 बाख्रा छन्। त्यो देख्दाखेरि अलिकति मलाई गौरव लाग्छ। त्यस्तै त्यसपछि पनि मैले जस्तो त्यो हाम्रो चौकीमा त्यो दलित बस्तीहरूमा मैले 3-3 बाख्राका हिसाबले एकजनालाई 45,000का हिसाबले दिएका थियो, 15,000को एउटा बाख्रा भनेर। उनीहरूले 45,000मा 5 बाख्रा पनि किन्यो। अहिले उनीहरूलाई म गएर सोध्छु कति बाख्रा बनाउनु भयो, अब कसैले त बेचेर पनि खायो होला होइन, तर अधिकांश मान्छेसँग 20 बाख्रा 25 बाख्रा छन्। अहिले त्यसले हाम्रो गुजारा चलेको छ हजुर भन्छन्, गौरव लाग्छ। अनि मेरो वडा वरिपरि पनि, वडा कार्यालयको वरिपरि पनि मैले समथिङ चाहिने यो एउटा कार्यक्रम थियो हामीसँग, त्यो कार्यक्रम मार्फत हामीले दुई दुईवटा बाख्रा लगभग 20 जनालाई दिएका थियौँ, 40 बाख्रा वितरण गरेका थियौँ। त्यसले पनि आज एकजनासँग मैले अघि भनिहालेँ 20 बाख्रा, 25 बाख्रा, 30 बाख्रा छन्, अनि हामीले बेचेर हाम्रो जीविकोपार्जन गर्छन् भन्छन्। अरू पनि कार्यक्रममा जस्तो हाम्रो एकल महिलाका कार्यक्रमहरू छन्, अनि यो अपाङ्गका कार्यक्रममा छन्, HIV सङ्क्रमितलाई बाख्रा दियौँ, उनीहरूले पनि केही मान्छेहरूले राम्रो प्रगति गरेको देखेको छ। र यसरी हेर्दा अहिले हामी पहाडी क्षेत्रमा अहिले हामीले यो अमिलोको जात कागतीहरू, अमिलोहरूको बिरुवाहरू वितरण गरेर त्यसले पनि चाहिने अलिकति मान्छेहरूले अब पछिका लागि त त्यो भविष्यका लागि राम्रो छ नि त, त्यो आय आर्जन गर्नलाई सडक पुग्यो भने अहिले त्यो बजारमा चुकको कति चाहिने महत्त्व छ। हाम्रो त्यो क्षेत्रलाई यदि पकेट क्षेत्र बनाएर चुक मात्र उत्पादन गर्ने हो भने पनि त्यहाँ चाहिने लगभग त्यहाँका सबै मान्छेले चाहिने रोजगार पाउने अवस्था छ। पहाडको जग्गा त बाँझै छ, त्यस्तै बाँझै रहेको छ नि त, त्यो अमिलो चुत्तेका लागि त सिँचाइ पनि चाहिँदैन हो। त्यसैले हामीले अघिल्लो वर्ष यो धेरै बिरुवाहरू लगभग मैले 5000 त यो कागतीका बिरुवाहरू, अमिलाका बिरुवाहरू त्यो वितरण गरेका छौँ। अब त्यसले दिने प्रतिफलहरू अब 1-2 वर्षमा देला।
जस्तो अब यो अर्को यो ठुलो समस्या यो देशव्यापी समस्याको रूपमा छ अहिले, यो जग्गा धनी पूर्जाको विषय, अव्यवस्थित बसोबासीलाई जग्गा धनी पूर्जा दिने भने तपाईँको वाडामा चाहिँ के त्यो काम कहाँ पुग्यो?
मेरो वडामा त लगभग सम्पन्न भयो, नापेर त सम्पन्न भयो। अब केही समस्याहरू छन्, पब्लिकका पनि आफ्ना समस्याहरू छन्। अब कसैले इन्डियातिर बस्ने, हाम्रो त बस्ती, अनि अब केही सूचना पनि थाहा नपाउने मान्छेहरू पनि छन्। त्यस्तो मान्छेहरूले सूचना नपाएर पनि केही फारम छुटेका थिए, तिनका पनि फारम भर्ने कामहरू गरिराखेका छौँ। र अहिले नापीको काम पूर्ण रूपमा सम्पन्न भएर अहिले 11 नम्बर सिद्ध्याएर पनि 10 नम्बर गइसक्यो। अब त्यसमा चाहिँ अब यो हाम्रो आयोग पनि विघटन भएको थियो, फेरि त्यो पुनर्जीवित भएको छ। अब आयोगले अलिकति सक्रियता देखाएर वास्तवमा यसमा राजस्वको कारण सबभन्दा यो अलिकति मैले देखेको कारण राजस्व छ, राजस्व अलिकति हाई छ, त्यसैले यो राजस्वलाई पनि सरकारले कम गर्नुपर्छ। अब यो अव्यवस्थित बसोबासीमा त्यसमा धेरै जस्तो दलित जग्गा भूमिहीनहरू छन् र मान्छेहरूसँग जग्गा भएर त्यो बनाएको छैन, गरिब किसानहरूका जग्गा 5 कट्टा 4 कट्टा हुन्छ। अब त्यसैमा पनि 5 लाख 6 लाख रुपियाँ सरकारलाई राजस्व तिर्नुपर्छ भने अनि त्यो जग्गा बेचेर पनि उनीहरूको पैसा नपुग्ने अवस्था छ। त्यसैले राजस्वलाई यो जुन सरकारले अघिल्लो पटक जुन राजस्वको एउटा मापदण्ड राखेको थियो त्यसलाई चाहिँ घटाउनुपर्छ भन्ने मलाई लाग्छ। र हाम्रो नगरपालिकाले मेयर साहबले पनि त्यो राजस्व घटाउनुपर्छ भनेर यो आयोग मार्फत मन्त्रालयमा पनि त्यो चिठीहरू पठाउनु भएको छ। अब त्यसको रिजल्ट आयो भने सायद हाम्रो लाल पूर्जाको काम पनि सकिन्छ। अब नगरपालिका हाम्रो गोदावरी नगरपालिकाको 10 र 9 मात्रै वडा बाँकी छ, नाप्न बाँकी।
जस्तो अनि अब तपाईँको वडामा दुईवटा पर्यटकीय क्षेत्र छन्, अन्य पनि होला नि, जस्तो यो नाइल ताल र यो तारागढी, यसको विकासका लागि के हुँदैछ?
एकदम धन्यवाद तपाईँलाई, धेरै धेरै राम्रो प्रश्न गर्नुभयो। वास्तवमा सुदूरपश्चिमको सबैभन्दा राम्रो क्षेत्र हो नाइल। नाइल यस्तो राम्रो क्षेत्र छ, धार्मिक रूपले पनि त्यो राम्रो छ र पर्यटकीय हिसाबले पनि राम्रो छ र त्यसको प्राकृतिक रूपले पनि यति सुन्दर ठाउँ छ। त्यसको विकासको लागि अब हामीले त मैले अघि पनि भने प्रदेश सरकारसँग सङ्घीय सरकारसँग केही मागेर त्यसको अलिअलि त्यो ताल देखाउनेदेखि लिएर केही तटबन्धन गर्ने कामहरू त गऱ्यौँ। अनि त्यहाँ अलिकति चाहिँ त्यो माथि यो पैदल मार्ग बनायौँ, अलिअलि केही काम त गऱ्यौँ। अब खासै राम्रो काम हुन सकेको छैन। त्यसको लागि हाम्रो स्थानीय बजेटले त्यो पुग्दैन। त्यसका लागि सङ्घीय सरकार र प्रदेश सरकारसँग माग गर्ने कुरा हुन्। म योपालि पनि माग गरेर आएँ, अघिल्लो वर्ष पनि माग गरेर आएँ। अब केही बजेट यो वर्ष पर्छ जस्तो छ, अर्को वर्ष यो हाम्रो के भन्छ यो पर्यटन मन्त्रालयबाट त्यो मठ मन्दिरदेखि लिएर अर्कोमा बजेट नहाल्ने भन्ने कुरा रहेछ। त्यसैले पनि अब हामीले बजेट पाएनौँ। र अर्को जुन तारागढीको कुरा गर्नुभयो, तारागढी वास्तवमै यो पुरानो चाहिने यो राजाहरूको यो जुन कैलाली कञ्चनपुर यो बाँके बर्दिया जो 4-5 जिल्लाहरू पछि नेपालमा गाभिए त्यति बेलाको त्यो वास्तवमै नेपालको किल्ला रहेछ, त्यो ऐतिहासिक किल्ला पनि हो, त्यसको विकास हुनुपर्छ भन्ने हो। र त्यसका लागि मैले पहल गरेर नै हाम्रो तेगरी ब्यारेकबाट आर्मीको टोलीले अघिल्लो वर्ष त्यहाँ सिँढीदेखि लिएर माथि त्यसको त्यो बनाउने कामहरू पनि किल्लाको मर्मत पनि गरेको छ। र यो वर्ष यो बाढीले अब यो ड्राई चिनाइले गर्दाखेरि त्यो अलिकति भत्किएको छ, त्यसलाई मर्मत गर्नलाई हामीले पनि 50 लाख र 50,000 रुपियाँ नगर हामीले वडाबाट छुट्याएका छौँ र उहाँहरूले पनि हामी सहकार्यमा त्यो निर्माण गर्ने भन्ने कुरा छ। र अर्को एउटा पर्यटकीय क्षेत्र अहिले हामीले झुलुङ्गे दुईवटा झुलुङ्गे पुलको बिचमा कोलमुडामा निर्माण गरेका छौँ। यति राम्रो ठाउँलाई हामीले राम्रो बनाएका छौँ। र अर्को वर्ष यो वर्ष हामीसँग 5 लाख रुपियाँ मात्रै वडाको बजेट थियो, 5 लाखले त्यसको घेरबारदेखि लिएर अलिकति बस्ने कुर्सीहरू निर्माण गरेका छौँ। अघिल्लो वर्ष खानेपानीसहित त्यहाँ पिङ र अरू जे जे हुनसक्छ हामीले त्यसलाई वास्तवमा त्यो क्षेत्र झुलुङ्गे पुल हेर्न त थुप्रै जान्छन्, तर त्यहाँ गएर पनि त्यो कम्तीमा त्यो सुन्दर ठाउँमा गएर त्यसको अवलोकन गर्ने, तल नदीसम्म जाने सिँढी, त्यहाँ एउटा मन्दिरको निर्माण गर्ने हाम्रो मेरो लक्ष्य छ, योजना छ। र अघिल्लो वर्ष त्यसलाई बनाउन सक्यौँ भने अझै वास्तवमै गोदावरी नगरपालिकाको 12 नम्बर क्षेत्र पर्यटक रूपले अहिले पनि राम्रो छ। त्यति राम्रो नदी नालाहरू भएको ठाउँमा वास्तवमै अब समस्या भनेको त्यो बाटै हो। समस्यै हाम्रो यो जुन हाम्रो फलडुने सडकको जुन हामीले कल्पना गरेका छौँ, परिकल्पना गरेका छौँ, त्यो बाटो नभएर हो। त्यो बाटो भयो भने त तपाईँको गोदावरी पनि केही होइन, खानडाँडा पनि केही होइन, बुढीतोला पनि केही होइन, त्यति सुन्दर ठाउँ छ।
सो अब अन्तिम प्रश्न अध्यक्ष, हामी कार्यक्रमको अन्त्यमा आइपुगेका छौँ। अब तपाईँको वाडामा खेलकुदको खेलाडी उत्पादनमा तपाईँको वाडामा के कस्ता काम भइरहेछन्, खेलकुदका लागि चाहिँ तपाईँहरूले के गरिराख्नु भएको छ?
धन्यवाद भाइ। मैले खेलकुदका लागि त प्रत्येक वर्ष अब हामी क्रिकेट आयोजना, यो वर्ष हामीले तपाईँलाई थाहा छ प्रदेश स्तरीय हामीले कराते प्रतियोगिता पनि गऱ्यौँ। त्यो क्षेत्रका करातेका आनन्द विक, यो के हाम्रो पूजा सुनार अनि विष्णु विकले राष्ट्रपति रनिङ सिल्डबाट चाहिँ गोल्ड मेडल जितेका छन् र हाम्रो मेरै वडाको मलाई गौरव लाग्छ आनन्द विकले चाहिँ राष्ट्रिय खेलकुद प्रतियोगितामा पनि कराते प्रतियोगितामा यो गोल्ड मेडल जितेर आएको छ। एउटा गौरवको कुरा, सुदूरपश्चिमको पहिलो गोल्ड मेडल हो मेरो वडाको मान्छे। र मैले खेलकुदमा वडाबाट हुने हामीसँग बजेट थोरै थोरै हुन्छ, त्यसमा पनि मैले करातेका प्रतियोगिताहरू, क्रिकेटका प्रतियोगिताहरू, फुटबलका प्रतियोगिताहरू गरिरहेका छौँ। टोल टोलमा यो खेलकुद सामग्रीहरू वितरण गर्छौँ, खेलकुद सामग्रीहरू विद्यालयसम्म पुर्याउँछौँ। र अहिले यो कराते खेलका लागि पनि हाम्रो कोलमुणामा छ एउटा त्यहाँ शिव आधारभूत विद्यालय र एउटा गौडीमा, तीन ठाउँमा अहिले हामी मेरो वडाको तीन ठाउँमा अहिले करातेका चाहिँ यो प्रशिक्षणहरू हुन्छ। त्यहाँ पनि मैले त्यो प्याडहरू खेल्नलाई बच्चाहरूलाई त्यो लगाउने त्यो ग्लोभ्सहरू त्यो पनि अहिले मैले चाहिने वडा कार्यालयको आफ्नो आर्थिक स्वरूप सहयोगबाट गरेका छौँ। र खेलकुदलाई वास्तवमै चाहिने अब त्यो हाम्रो स्वास्थ्यको लागि पनि राम्रो हो र वास्तवमा त्यसले युवाहरूलाई कुलतबाट चाहिने बचाउँछ, अरू गलत काम गर्नबाट रोक्छ। खेलकुदतिर लाग्यो भने एकाग्रता बढ्छ, त्यसैले खेलकुदतिर आकर्षण गर्न पनि हाम्रो चाहिने वडाको चाहिने एकदमै भूमिका छ।
कार्यक्रममा आइदिनु भयो, यहाँलाई समय र संवादका लागि धन्यवाद।
म त धन्यवाद तपाईँलाई भन्न चाहन्छु, किनभने यति राम्रो कार्यक्रममा मलाई बोलाएर यहाँले चाहिँ मलाई आफ्ना विचारहरू राख्ने मौका दिनुभयो। म मेरो व्यक्तिगत तर्फबाट, वडा कार्यालयको तर्फबाट यो राजन भाइ लगायत स्टुडियोका सम्पूर्ण प्राविधिक टोलीलाई हृदयदेखि नै धन्यवाद दिन्छु। नमस्कार।
हवस् त दर्शकवृन्द, आजलाई कार्यक्रम यति नै। अर्को हप्ता नयाँ प्रसङ्ग नयाँ नयाँ कार्यक्रमसहित उपस्थित हुने नै छौँ। कार्यक्रममा उपस्थित भइदिनुको भएकोमा गोदावरी नगरपालिका वडा नम्बर 12 का अध्यक्ष भिम खड्कालाई धन्यवाद दिँदै म पनि बिदा हुन्छु। नमस्कार।